सामाजिक अभियन्ता आसिका तामाङ बुधबार पक्राउ परिन्। प्रहरी वृत्त स्वयम्भूको टोलीले आशिकालाई अभद्र व्यवहार कसुरमा पक्राउ गरेको थियो। आसिका पक्राउ परेसँगै सामाजिक सञ्जालमा उनले चस्माले भिडियो खिच्ने गर्थिन् भन्दै एकाएक चर्चा भयो। 15 वर्ष जर्मनी बसेर स्वदेश फर्केकी उनी पछिल्लो समय नेपालका सरकारी निकाय, सार्वजनिक स्थानमा भइरहेको आर्थिक बेथिति र अत्याचारको उजागर गरी भिडियोमा कैद गर्दै सामाजिक सञ्जालमा राख्ने गर्थिन्। कतिले उनको यस कामलाई बोल्ने शैली नभएको भन्दै आलोचना गर्थे भने कतिले उनको यस कामको प्रशंसा गर्थे। केही समय अघि आशिका तामाङले झोलुङ्गे पुल चढे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै टिकट प्याडमा आगो लगाइदिएकी थिइन्। हजुरहरूलाई उनले गरेको काम र उनको शैली कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब जानौँ के आशिकाले चस्माबाट भिडियो बनाउँथिन् त? यो भन्दा पहिले हामीले उनको थोरै विगत जानौँ। धादिङ जिल्लाको मलेखु भन्ने ठाउँमा निम्नवर्गीय परिवारमा जन्मिएकी आशिकाको बाल्यकाल कष्टपूर्ण बित्यो। उनी जन्मिएको 2 वर्षमै उनलाई आमाले छोडेर गइन् र बुबाले दोस्रो विवाह गरे। कान्छी आमासँग हुर्किएकी आशिकाले आमाको माया पाइनन्। उनी 8 वर्षको हुँदा नै चितवनको एक घरमा काम गर्थिन्। यसरी उनको बाल्यकाल कष्टपूर्ण नै बित्यो। नर्स शिक्षा लिएकी आशिकाले नेपाली चलचित्र क्षेत्रमा समेत जम्न खोजेकी थिइन्, तर उनी असफल भइन्। उनले 1 करोड खर्च गरेर एउटा चलचित्र समेत निर्माण गरेकी थिइन्, तर चलचित्र चलेन। जर्मन नागरिकसँग विवाह गरेकी आशिकाले नेपाल फर्कँदा जहिले सामाजिक कार्य गर्थिन्। अहिले उनी ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनमा कार्यरत छिन्। उनी यस फाउन्डेसनको संस्थापक हुन्। आशिकाको चस्माको रहस्य। अभद्र व्यवहारमा पक्राउ परेकी आशिका प्रहरी नियन्त्रण हुनुअघि कसरी भिडियो खिचिन् भन्ने कुराले गर्दा आशिकाको चस्मावाला विषय निस्किएको हो। त्यस पश्चात उनले चस्माबाट भिडियो खिचेको भन्ने कुरा बाहिर आएको हो। पहिले उनले क्यामेराम्यानले खिचेको आफू देखिएर भिडियो राख्थिन्, तर उनी जर्मनबाट फर्केपछि उनले केही भिडियो बिना क्यामेराम्यान राखेकी थिइन्। तामाङले 27 डिसेम्बरमा सार्वजनिक ठाउँमा निशुल्क पार्किङ भन्ने विषयमा केन्द्रित रहेको भिडियो उनले पहिलो पटक चस्माले खिचेको भिडियो पोस्ट गरेकी थिइन्। त्यसपछि उनले राखेको अधिकांश भिडियो सोही चस्माबाट खिचिएको देखिन्छ। 6 जनवरीमा पशुपति विकास कोषमा भएको विवादपछि उनी पक्राउ परिन्। उक्त घटनाको भिडियो पनि उनले चस्माबाटै खिचेकी थिइन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको चस्माको विभिन्न अड्कलबाजी गरिरहेका छन्। तामाङले प्रयोग गरेको चस्मा फेसबुकको माउ कम्पनी मेटा र रेबनले सहकार्य गरी बनाएको हो। मेटाले यो चस्मा पहिलो पटक 27 सेप्टेम्बर 2023 मा सार्वजनिक गरेको थियो। पहिलो भर्जनमा 12 मेगापिक्सलको क्यामेरा थियो, जसले 60 सेकेन्डसम्मको भिडियो खिच्न सक्थ्यो। सन् 2024 मा कम्पनीले नयाँ भर्जनको चस्मा सार्वजनिक गरे, जसमा लाइभ भिडियो स्ट्रिमिङ र मेटा एआई जस्ता विशेषता थपिएका छन्। यो चस्माको सहायताले म्यासेन्जर र वाट्सएपमा सिधै भिडियो कल गर्न सक्छन्। साथै हे मेटा टेक अ भिडियो भनेर आदेश दिएपछि यसले भिडियो खिच्न थाल्छ। नयाँ भर्जनमा पनि 12 मेगापिक्सलको क्यामेरा छ, जसबाट 3 मिनटसम्मको भिडियो खिच्न सकिन्छ। तामाङले खिचेका भिडियोहरू प्राय 60 सेकेन्डभन्दा लामो भएकाले उनले मेटाको दोस्रो पुस्ताको चस्मा प्रयोग गरेको अनुमान गर्न सकिन्छ। यस चस्माको मूल्य 299 डलरदेखि 329 डलरसम्म पर्छ, अर्थात् नेपाली रुपैयाँमा करिब 41,000 रुपैयाँदेखि करिब 45,000 रुपैयाँसम्म पर्छ।